एन्ड नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ त्यहाँ मोरतिर यहाँनिर चाहिँ स्कुटर त्यहाँनिर स्कुटर पार्क गरेछ, स्कुटर पार्क गरेर राखेको छ। अब त्यहाँबाट चाहिँ सिधै अब माथि यो देखेको यो डाँडा छ नि, त्यहाँ माथि जाने हो। पहिला पनि ब्लकमा आएको थिएँ होइन, अनि यो ठाउँमा चाहिँ अलिकति गाह्रो हुन्छ भनेर उस गरेको थियो। अनि बुवा चाहिँ हिँड्न अलिकति गाह्रो पर्छ, अनि त्यही भएर म चाहिँ जाने क्रममा छ। यतापट्टि अलिकति ब्राइटनेस घाम यताबाट झुल्केको भएर अलिकति भिडियो सुट गर्नलाई अनि गाह्रो हुन्छ। अनि यो खेत खेत खेतै गएर यहाँ चाहिँ जाने हो। हामी चाहिँ माथि मोरतिर जाने हो। तपाईँहरूले देख्नुपर्छ त्यो चाहिँ हिमाल देखिन्छ क्या, त्यो हिमालबाट ठक्क माथि मोर जाने हो। मोर जाने चाहिँ धेरै बेर लाग्दैन, धेरै टाइम लाग्दैन, लगभग हिँड्यो भने चाहिँ आधी घन्टा लगभग करिब करिब पुग्छ होइन। अनि स्कुटरमा एकदम जाडो भएको थियो, अनि एकदम अब घाम लाग्छ, मजाले मजाले जाने हो। तपाईँहरूले बाटोमा चाहिँ इन्जोय गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु होला अनि बेल आइकन दबाइदिनु होला। भिडियो चाहिँ हुन्छ। हामी त्यो पुलमा आइपुगेको छौँ गाइजहरू है। त्यो पुल छ होइन, बुवा चाहिँ उहाँ जानु भइसकेको छ पुलमा। हालत यस्तो हेर्नुहोस्, एकदम कठिनाइ छ के, हिँड्नलाई एकदम गाह्रो छ है। त्यो काठको पुलबाट तल झऱ्यो भने त यहाँनिर एउटा खोला छ के, खोला घरै घरहरू छ होइन। यहाँनिर चाहिँ अलिकति पिच छ होइन। पोखराबाट यहाँ आउँदा लगभग धेरै मिनटमा आइन्न कि धेरै जाँदैछौँ होइन। तपाईँलाई बाटो देखाउन पनि पर्छ होइन। यो उकालो बाटो हिँड्दैछौँ होइन। एकदम गाह्रो भएको छ एकदम जान। माथिहरू उनीहरू त गइसक्यो माथि है, म चाहिँ तल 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 बाटो हुँदै त्यो झोला बोक्नु परेको कारणले गर्दाखेरि मलाई एकदम गाह्रो भएको छ। त्यही भएर अलिकति बचेर हिँड्नुपर्ने हुन्छ। अब थाके लाग्छ। अब यो मोरियाको उकालो चढ्दै चढ्दै गइरहेछौँ, अनि त्यही भएर यो झोला यहाँ राखेको छ। अनि त्यही भएर ल हेर्नुहोस् यस्तो पहाडी, ल हेर्नुहोस् घाम लाग्छ क्या उता, त्यही भएर अलिकति गाह्रो हुन्छ।
सैँती घट्टाबाट तलबाट चाहिँ बिस्तारै यताबाट हिँडेर आए पनि भयो। यता तल हाइड्रोपारबाट झलुके पुल तरेर बिस्तारै चाहिँ आएर माथि छहरा छ, छहराबाट दुई घुम्ती कटेर आएपछि अनि सिँढी छ, सिँढीबाट सिँढी सिँढी उकालो लगाएपछि एकदम गाउँसम्म सिँढी सिँढी नै जान्छ। ल
जाँदैछौँ हामी तल, उहाँ दाइको फर्ममा जाँदैछौँ। अब यता गाउँहरू छ, अब यहाँबाट तल झर्दैछौँ। अब तल झरेर हामी चाहिँ अनि तल रोडमा एकैचोटि। ल गाइसहरू, म चाहिँ तल झर्दैछौँ होइन, यो ओह्रालो ओह्रालोबाट तल झर्दैछौँ। अनि टोपी चाहिँ अलिकति लगाएको छैन, अनि त्यही भएर अलिकति गाह्रो पर्छ होइन। अनि त्यही भएर यहाँबाट चाहिँ अब तल तल जाँदैछौँ। दाइको फर्ममा चाहिँ के हो फर्म भन्दैछ, यो फर्ममा गएर त्यसपछि अनि रोडमा चाहिँ हामी भेटौँला है त। ए अब मिलनचोक हुँदै खोरामुख हुँदै मिलनचोक जाँदैछौँ। यो चाहिँ नयाँ बाटो छ होइन। अनि त्यसपछि यहाँबाट चाहिँ अब हामी सिधै मिलनचोक जाने हो होइन। अनि यो बाटो चाहिँ अहिले भर्खर नयाँ नयाँ बनाएको बाटो छ। अनि यता यो साइडमा चाहिँ पिकनिक खाने स्पोट चाहिँ पिकनिक, त्यहाँबाट चाहिँ यता लङगले राम्रै बनाएको छ अवश्य। खोरामुख आइसक्यो। ल खोरामुख खोलाको ब्रिज छ होइन। खोला हेर्नु होला, खोलामा चाहिँ मान्छेहरू छ है, होइन मान्छे छैन। यहाँ बलारामको काठमिल हेर्नुहोस्, यहाँ ट्रायल सायल दिने ठाउँ, ट्रायल सायल हेर्नुपर्छ।
बलैको नम्बर खै त छ।
बिहान चाहिँ चौकीमा चाहिँ जाँदाखेरि अलिकति गडबडे जस्तो होइन, पुलिस चौकीमा यो देखेको ठाउँमा चाहिँ यहाँनिर चाहिँ खोला आउँछ क्या, पुरै खोला बगेर आउँछ पुरै है। त्यो कि ए पुलिस बाबा, यहाँनिर यस्तो पुल छ क्या, पुल खाने रोड है नि त।
अनि मर्दी खोला,
हामीले यो त देखेको खोला चाहिँ हामीले पोखराको खानेपानी खाने चाहिँ यो खोला हो।
यो पोखरा क्रसर, जैचौर क्रसर,
क्रसर होइन, यो पोखराको खानेपानी हो। यो तलपट्टि चिसो दिएछ नि, यो भेगमा एनी टाइम चिसो हुन्छ क्या, त्यो त्यति साह्रो उस लाग्दैन, एकदम चिसो हुन्छ क्या, अलिकति अप्ठ्यारै पर्न सक्छ। झाडोले फुट्टायो है। तपाईँहरूलाई अझै निहालेर होइन, त्यो खोलाको निहाल तपाईँले देख्न सक्नुहुन्छ, यही खोला हो है। पोखराले पोखरेलीले खाने चाहिँ यही खोला हो, तपाईँले देख्न सक्नुहुन्छ, यही मैले देखाइरहेको छ, यही खोला हो। तपाईँहरू त तर्सिन्छ हेर्नुहोस्, यो मान्छेले त यहीँ माछा मारिरहेछ, यस्तो नै खानेपानी हुन्छ होइन त। यो त सकिगयो नि, एकदम सिधो बनाउँछ क्या, जान पनि बगेर गएको छ ठाउँमा होइन। अहिले एकदम अब यो घाम एकदम छिटो जाने रहेछ। ट्र्याक्टर ऊ छ, त्यो ट्र्याक्टर चाहिँ अहिले छैन होइन, ट्र्याक्टर चाहिँ बनाउन लगाएर रहेछ। अनि यो देखेको फुल चाहिँ होइन, लाचो घाचो सबै जान्छ, यो देखेको
लाचो, घारचोर, जैचौर,
जयचोर सबै जान्छ, यो पुरनचोर। ल हेर्नुहोस्, यस्तो चिप्लो छ क्या, हेर्नुहोस्
सेती र मर्दीको दोभान,
ल हेर्नुहोस्, सेती र मोतीको दोभान पुरनचोर वाडी हेम्जा
पारी पुरुचौर, वारी ह्याङ्जा, पारी पुरुचौर, वारी ह्याङ्जा,
याङ्जा स्याङ्जा त होइन,
होइन ह्याम्जा।
हेम्जा होइन स्याङ्जा, पोखराको मान्छे स्याङ्जा।
यहाँको पोखरा खानेपानीको फिल्टर।
फिल्टर ल हेर्नुहोस्, त्यो ल्यान्डस्लाइड एरिया छ होइन, बर्खामा चाहिँ अलिकति ल्यान्डस्लाइडै हुन्छ यहाँनिर, त्यही हो। अनि यो दुईवटा यताबाट यो बाटो देखेको नि हेम्जाबाट जान्छ, यताबाट गए पनि तल हेम्जै निस्किन्छ होइन, मिलन चोकै निस्किन्छ। दुईवटा बाटोबाट चाहिँ जहाँबाट गए नि हुन्छ तपाईँलाई। हामी मिलन चोक आइपुगेको छ, अब चोकमा जाँदैछौँ होइन। यो मिलन चोक भित्रपट्टि छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियोमा चाहिँ होइन, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। यो चाहिँ मेन चोक छ होइन, यो चोकमा चाहिँ मिलन चोकमा चाहिँ यो चाहिँ हाइवे छ होइन। अब हाइवेबाट चाहिँ म बिदा माग्न चाहन्छु होइन, भन्दै यो म चाहिँ यो च्यानलबाट यो हाइवेबाट गएर थोरै तल गएपछि म यो च्यानलबाट बिदा माग्न चाहन्छु। हस् त, जय नेपाल।
आयो मिलन।